मौरी पनि पाल्नु हुँदो रहेछ। यहाँ घार यत्रो धेरै बनाइसक्नु भएको रहेछ है। बिक्रीमा छ है। अब चाहिँ यो घरमै पाल्नलाई त होइन होला, उहाँले पक्कै पनि बिक्रीको लागि पनि हो, घरमा पाल्नको लागि पनि होला। हेर्नुहोस् यति धेरै बनाइसक्नु भएको रहेछ। त्यो मौरीको घारहरू कति बनाउनु भएको, बिक्रीमा पनि रहेछ होइन? अब त
बिक्रीमा पनि हो, यो आफूलाई पनि चाहिन्छ नि त।
अलिक यतापट्टि चाहिँ आउनु पऱ्यो, अलिकति राम्रो आउनुभयो। मान्छे त हेर्छ म उता अलिकति लाइट परेन कि
अब यस्तो हो नि त, अब यो कसैलाई चाहिन्छ भने सम्पर्क पनि गर्दा हुन्छ, किनभने मलाई मात्रै यत्रो घारहरू धेरै चाहिँ मैले घारहरू पनि बनाउने गरिसकेँ कहिलेकाहीँ, त्यही भएर
रहेछ। अनि अब मेरो घरमा त साथीहरू नहेर्नु न, सुन्तलाको बोट चाहिँ छ, फलेको छैन, कोला पनि छैन। उहाँकोमा त कोला पनि रे, सुन्तला पनि रे, अनि मौरी रे, मौरीको घारहरू। अनि कसरी भ्याउनुहुन्छ हौ यत्रो टाइम?
भ्याउनु पऱ्यो नि। अब मान्छे भएपछि सबै कुरो भ्याउनुपर्छ, त्यही पनि
यति बनाइसक्यौ नि। ओहो खोर्सानी।
टिपेर अब नरेन्द्रलाई पनि यसो दिइहालौँ भनेर अब हाम्रो नरेन्द्र सरले अब फेरि हान्नुहुँदैछ टक्क पारेर स्वाट।
हेलो साथीहरू नमस्ते, अनि सेवा सन्चै हुनुहुन्छ होला होइन? अनि म पनि सन्चै छु। अनि म पनि आज एउटा फेरि भ्लग सुरु गर्दैछु साथीहरू। म चाहिँ आज बाँसपानी आएको छु यहाँ मेरो साथी लुमेशको घरमा। यहाँ चाहिँ साथीहरू यहाँ हेर्नु, मौरी पनि पाल्नु हुँदो रहेछ। यहाँ घार यत्रो धेरै बनाइसक्नु भएको रहेछ है। बिक्रीमा छ है। अब चाहिँ यो घरमै पाल्नलाई त होइन होला, उहाँले पक्कै पनि बिक्रीको लागि पनि हो, घरमा पाल्नको लागि पनि होला। हेर्नुहोस् यति धेरै बनाइसक्नु भएको रहेछ। चाहियो भने सम्पर्क गर्नु है त। हेर्नु आज चाहिँ मैले चाहिँ भ्लग चाहिँ मोबाइलबाटै बनाइरहेको छु साथीहरू। अनि पुरा उहाँले चाहिँ मौरी घारहरू धेरै बनाउनु भएको रहेछ, मौरी पनि पाल्नु भएको रहेछ। उहाँको भिडियोमा मैले देखिरहेको थिएँ, उहाँको भिडियोको मौरीको भिडियो आइरहेको चाहिँ यही रहेछ है साथीहरू। मौरी निस्किँदैछ हेर्नु त, यहाँ मौरी, उहाँको मौरीको भिडियोमा आउँछ उहाँको युट्युब च्यानलमा। यहाँ रहेछ मौरी, यता पनि रहेछ। नन स्टपमा देखाइरहेको छु। यहाँ सुँगुरलाई चारो पकाइरहनु भएको रहेछ, पाकिरहेछ यहाँ। अनि यहाँ पनि रहेछ मौरी, हेर्नु है त। यहाँ पनि उडिरहेको छ, यहाँ पनि मौरीको घार छ हेर्नु। ए उहाँको घरमा हेर्नु है साथीहरू, टन्न रहेछ त नि। यहाँ पनि रहेछ भेडा, भेडा पनि छ, हेर्नु है त, म देखाउँछु तपाईँलाई। हेर्नुहोस् त, भेडा पनि पाल्नु भएको रहेछ। अनि केराको बोटहरू हेर्नुहोस्, केराको बोटहरू पनि रहेछ उहाँको घरमा चाहिँ। धेरै कुरा पो रहेछ त, केरा पनि पाक्न लागिरहेको रहेछ। त्यहाँ देख्नुभयो नि साथीहरू, पर सुँगुर पनि कराउँदैछ हो। सुँगुर तल सुन्तला पनि पाकिरहेछ। अब त्यो सुन्तला पनि टिप्नुपर्ने। अब घर आएपछि त साथी, घर आएपछि त साथीहरू सुन्तला चाहिँ आज टन्न मागेर लाने हो। हेर्नुहोस् उतातिर पनि सुन्तला पाकिरहेछ। उहाँको घरतिर यसो अवलोकन गरेँ साथी, धेरै कुराहरू देखेँ। अब एउटै घरमा अब सुन्तला पनि फलिरहेछ रहेछ, कोला पनि फलिरहेछ, अनि मौरीहरू एकदम पाल्नु भएको रहेछ। अनि धेरै मौरीका घारहरू पनि धेरै बनाउनु भएको रहेछ। धेरै मेहनती लाग्यो साथीहरू मलाई चाहिँ, मेरो साथी चाहिँ। अब म चाहिँ त्यति मेहनती छैन फेरि। लुमेश सर, अनि धेरै त तपाईँको त घरमा त धेरै कुराहरू पनि देखेँ त हौ, धेरै मेहनती लाग्यो मलाई चाहिँ। यति धेरै तपाईँले काम गर्नुहुँदो रहेछ त। यहाँ आउनु त मेरो भिडियोमा हेर्नु त। है त्यो मौरीको घारहरू कति बनाउनु भएको, बिक्रीमा पनि रहेछ होइन? अब त
बिक्रीमा पनि हो, यो आफूलाई पनि चाहिन्छ नि त।
अलिक यतापट्टि चाहिँ आउनु पऱ्यो, राम्रो आउनु। मान्छे त हेर्छ म उता अलिकति लाइट परेन कि
अब यस्तो हो नि त, अब यो कसैलाई चाहिन्छ भने सम्पर्क पनि गर्दा हुन्छ, किनभने मलाई मात्रै यत्रो घारहरू धेरै चाहिँ मैले घारहरू पनि बनाउने गरिसकेँ कहिलेकाहीँ, त्यही भएर
रहेछ। अनि अब मेरो घरमा त साथीहरू नहेर्नु न, सुन्तलाको बोट चाहिँ छ, फलेको छैन, कोला पनि छैन। उहाँकोमा त कोला पनि रे, सुन्तला पनि रे, अनि मौरी रे, मौरीको घारहरू। अनि कसरी भ्याउनुहुन्छ हौ यत्रो टाइम?
भ्याउनु पऱ्यो नि। अब मान्छे भएपछि सबै कुरो भ्याउनुपर्छ, त्यही पनि समय नहुँदा पनि भ्याउनुपर्छ।
ठिक छ, ठिक छ, एकदम मेहनती लाग्यो मेरो साथी चाहिँ। ए यहाँ पनि रहेछ त मौरी, यहाँ मौरी यहाँ रहेनछ तर ओहो, तर यस्तो धेरै के ए तल लप्सी पनि फलिरहेको रहेछ। हेर्नु है त, म देखाउँछु है साथीहरू। तल यहाँ लप्सीको बोट ठुलो रहेछ, हेर्नु है त, म देखाइहाल्छु। हेर्नुहोस् त, त्यहाँ लप्सी पनि फलिरहेको रहेछ। यसको अचार राम्रो एकदम मिठो हुन्छ नि साथीहरू, लप्सी यति फलिरहेको रहेछ।
यो जाडो महिना लागिसकेर पनि टिपिरहेको नि त। अब यो खोर्सानीहरू टिप्दै यहाँभन्दा उता उता गुलियो गुलियो जान्छ, गुलियो हुन्छ कि खोर्सानीहरू। अनि अब यो चाहिँ लास्टै हो र अब टिपेर यसो
अब जाडो महिनामा छिप्पिँदैन नि त, त्यही भएर गुलियो हुन्छ होला। म चाहिँ खोर्सानी देखाउँछु, हेर्नु। ओहो खोर्सानी
टिपेर अब नरेन्द्रलाई पनि यसो दिइहालौँ भनेर। अब
कस्तो दिनु मन छैन कि के हो, लान्नु नि फेरि नरेन्द्रलाई पनि दिइहाल्नु पऱ्यो नि।
त्यस्तो हो कि अलिक अड्किँदै बोल्छु नि त।
सर तपाईँकोमा त धेरै म त अलिकति इज्जतहरू देखेँ। हेर्नु साथीहरू यस्तो है इस्कुस करेला, my God.
एक्लै छु।
बजारमा त हामीले कति किन्दै खानुपर्छ क्या, त्यही भएर यस्तो हामीलाई चाहिँ माया लाग्छ नि हामी अलिक बजारमा बस्नेहरूको लागि चाहिँ। के गर्नु, बोकेर जान सकिँदैन यति टाढाबाट। यस्तो राम्रो के करेलाहरू। साथीहरू यहाँ म त खोर्सानी पनि टिप्यौँ हामीले, हेर्नुहोस्। अनि पर करेला पनि टिपेर साथी चाहिँ जाँदै हुनुहुन्छ रुमेश सर चाहिँ। पर मैले टिप्न लगाएको नि, ऊ पर पुगिसक्नु भएछ। सबै खसिरहेछ, यो त जतन गर्नु पऱ्यो नि पछिको दिनमा। अहिले पनि भएर पछि यो यसको असिजनको बेला त नि यो करेला पनि धेरै काम लाग्छ। त्यही भएर मैले त यो करेलाहरू सबै जतन गरेर राख्नु भनेर साथीलाई टिप्न लगाएको कि। तिमी सानो जब अनि हेर्नु त, तपाईँलाई मैले नभनेको भए नि यो करेलाहरू परै बसिरहेको थिएँ, राख्दैन थियो, बसिरहेको थियो नि। अनि घर आएँ त। ल
ल साथीहरू, अब चाहिँ नरेन्द्र सर र म अब छुट्टीको टाइममा यता मेरोतिर आउनु भएको छ, मैले रिक्वेस्ट गरेर। त्यही भएर अब लप्सी हाम्रोतिर धेरै पाउँछ नि त, थुप्रै रुखहरू छ। अब यो लप्सी टिप्नको लागि हामी अलिक माथितिर जान्छौँ, तलतिर पनि छ, तलतिर चाहिँ अलिक नमिठो हुन्छ, त्यही भएर
ए माथितिर जाने हो? अघि मैले त भिडियोमा तलतिर देखाएँ, तर माथितिर
यतातिर जान्छ। ठिकै छ, यता पनि छ, टन्नै छ हाम्रोतिर। अनि
साथीहरू अब हामी चाहिँ यहाँ लप्सी टिप्नलाई रेडी हुँदैछौँ। अनि यहाँ ठ्याक्क अब झट्टी बनाउँदैछौँ। यसलाई चाहिँ हामी घोचाको झट्टी भन्छौँ। यो के हो? यो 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 यो
कुरो हो नि,
कुरो
कुरोको फेरि यो खेती होइन नि, यो चाहिँ बाँदरले अब जे कमाइरहेको पनि खाइहाल्छ, यहाँ जङ्गलमा छ, त्यही भएर अब यहाँ चाहिँ कमाइ नै गर्नु छोडेपछि अब त्यसै अब बाँदरमा चाहिँ कुरोहरू फुलिरहेको छ नि त पुरै, यहाँ हिँड्नै सकिँदैन।
हो, मेरो खुट्टामा यस्तो भइसक्यो लागिरहेको। यहाँ हेर्नु, यहाँ साथीकोमा। अब हामी यहाँ लप्सीले झट्टी साथीहरू हान्नु त भ्याउनुहुन्छ कि? माथि ठुलो झ्याम्पलामा हान्नु न त। My God, खोइ पुऱ्याउनु भएको? ए खस्यो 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 खस्यो। माथि चाहिँ हान्नु त।
आउनै सकिँदैन, गरम भइसक्यो।
माथिको झम्पलामा हान्यो भने त खतरा झर्थ्यो होला। माथि हान्दैन, माथि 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 ल।
उयो त पुग्छ,
बल निकाल्नु न।
हात दुख्छ किन
क्या यस्तो कमजोरी भइरहेको त है।
है त, हात दुख्छ नि त सर। म
के गर्नु साथीहरू, यस्तो गाह्रो छ त हामी लप्सी टिप्नलाई त। लिएर आउनु है, अब त म पनि हान्नु पऱ्यो। तिमी सामु पुग्छु जहाँ भन्न सक्दिन के म तिमीलाई भन्नु। ल साथीहरू अब फेरि हामी टिप्छौँ, झट्टी हान्छौँ।
उही हान्नु हान्नु अझै हान्नु हान्नु। पहिले बच्चामा तपाईँले गुलेली खेल्नु भएन के हो? गुच्चा खेल्नु भएन बच्चामा? गुच्चा ल गुच्चा खेलेको हान्नु त। साथीहरू धेरै टाढा पनि रहेछ कि, गाह्रो छ गाह्रो छ। कहाँ हुन्छ, मलाई त त्यो सबै चाहियो नि, टिप्नु पऱ्यो नि। यस्तो फलिरहेको छैन साथीहरू, अलिकति पनि झरेको छैन। आकाश यस्तो सफा छ। अनि लप्सीको यसो अचारहरू 2-3 आइटम लगाइराख्नु पर्छ सर। कुरो पनि छ कि साथीहरू यहाँ, कुरो कुरो झार्नै सकिनँ हौ, हेर्नु न यस्तो छ है। राम्रो लप्सी नै चिनेन कि यहाँबाट त घामले छेलिरहेछ पुरै, दाना दाना चाहिँ देखिरहेछ, लप्सी जस्तो देखेन, घामले पुरै टल्क्यो कि साथीहरू यहाँ। म हान्नु, म त खसाइदिइहाल्छु नि, तपाईँ जस्तो हो र। ल त गुच्चा खेल्नु भएन फेरि तपाईँ।
हाम्रो नरेन्द्र सरले अब फेरि हान्नुहुन्छ टक्क पारेर ल छुँदा पनि छैन है। सानो बनाउनु, सानो बनाउनु नि त।
यस्तो गर्नुहुँदैछ नि तपाईँ।
उताको नि, उताको नि। ए ल ठिक छ। अब हामीले चाहिँ लगभग अब झारिसक्यौँ, एकबाट चाहिँ भयो होला। अब टिप्छौँ के कति हुन्छ, अब जानेछौँ है टिप्नु। अब हाम्रो चाहिँ बाटो यस्तो घारी छ, घारीहरूलाई खिचाउँदै के देखिन्छ घारीभित्रै घारी छ है साथीहरू, घारी छैन नरेन्द्र सर।
घारी घारीमा
ए मान्छेको जनसङ्ख्या जब अलिक कम हुँदै गयो त्यस पछाडि अब यो सबै कुरोहरू घारीहरू बढ्ने हुन्छ नि त। अब मान्छेहरू हिँड्नु गर्दा बस्तु भाउहरू पालिन्छ, त्यसले गर्दाखेरि जङ्गल
पहिले पनि यो घारी जङ्गलतिर सबै खेत साथी लाइन्थ्यो,
अहिले छैन।
छैन। पहिले के चारमाना, पहिले अर्काको बारीहरू पनि अलिअलि कमाउनु पाइन्न।
अब रोड यतै भयो झरिसक्यो लप्सीहरू, यो रोडमै छ हाम्रो चाहिँ। अब टिप्नेछौँ हामीले।
निकै नै झरेको थियो झर्नु त, घारीमा त कता कता हल्लियो हल्लियो, कता कता पस्यो पस्यो। त्यस्तो राम्रो हुन्छ। कता हो म त देख्दिनँ त, यहीँ पनि रहेछ है।
घारी त हरायो क्या। यति बनाइसक्यौँ नि तल खानु। त्यो घारीभित्र कोही लप्सी हराएको हुनाले टिप्दै टिप्दै डोकोमा।
लाउँदैछौँ। लप्सी चाहिँ टन्नै झरेको थियो, त्यसले घारीले गर्दा देख्दै देखिने भए पनि केही चाहिँ हामीले खोज्ने काम निरन्तर भइरहेको छ हाम्रो।
लप्सी लप्सी।
धेरै चाहिँ टिप्न सकेन लप्सी,
थुम्सी त ठुलो छ,
झारीभित्र हराएको छ। अनि अब घरमा जाने हो।